ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी माताको जय, सन्तोषी माताको जय, कालिका माताको जय। भक्त महानुभावहरू, अब हामी 22 अध्यायको कथा प्रवेश गर्दैछौँ। आउँ। अथ द्वाविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले नदेखिउन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा समाति चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छाडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाश पर्वतमा लाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कातिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग सोध्दै गए, यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलीहरूले पनि यस यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य अङ्गमा लगाएको गरगहना सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट बिउजेर हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गरगहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलीहरू भन्दछन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौला, आफ्नो मुख कसरी देखाउला, यस्तो पनि अँध्यारो मुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भारवाहकहरू हो, तिमीहरू अब यतैबाट फर्क, अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलीहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलीहरूलाई बिदा भई आफआफ्ना घरतर्फ लागे।
डोलीहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे। गोमा ब्राह्मणीले भनिने, स्वामी मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, अब कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखा लिँदै भने, हे गोमा, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्दछ, जलाशय छ, त्यहाँ जाउँ हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाएर उठाई सुस्त स्वस्थ हिँडाई लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हिँड्दै पर्वतमा फेदमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मन मनै भनिन्, मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ? यति भनी मन अधैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाई घरमा जे भएको खाई पी आफ्ना पतिका सेवामा तत्पर भई रहन लाग्दी भइन्। अनि एक दिनको कुरो शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, प्रिय, तिमी गर्भिणी भएकी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म कहिले गर्ने, सुत्केरी भएपछि के खर्च गरौँला, अब यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीरको राम्ररी हेरविचार गर्नु, शोक सन्ताप नलिनु। शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइ पिरौँला, मलाई कसले के देला? फेरि तपाईँको वृद्ध अवस्था भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ जे गई दिएर मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगरी बक्स्यो। गोमाका कुरा सुनेर शिव शर्माले भने, प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्ने छु, त्यो समयमा खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घर गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुरी गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेशतिर हिँडे। दुई दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यो आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयो? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणीकी ब्राह्मणीले भनिने, अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाओ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरे र श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। जय बोलो कैलाश अधिपति भगवानको जय। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्।
हजुरले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई त्यस्ता एक्लै ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरे निर्वाह गरले? पार्वतीले भनेको वचन सुनि महादेव हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेका पापको प्रयासित नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, त्यसपछि उत्तर दिशातिर भिक्षा माग्न पनि गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर गर्भाधान कर्म सकिन्। उनको मास पूर्ण भएपछि सबै लक्षणले युक्त भएको पुत्ररत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरी शिशुको नाउँ नवराज भनी राखेर भने, गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण लक्षणले युक्त भएको छ, राजा पनि भइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू पनि बिदा भई आफ्ना घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी सहार गरिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। उनी खेल्न जाँदा साथीहरूले जे सुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाई चुपचाप लागिरहन्थे। आफ्ना पुत्रको त्यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरूलाई गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो भन्दैन, दिए खान्छ नदिए चुप लाग्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाईँ यजमानहरूका कृपाले जसोतको एक खाई बाँचिरहेको छु। अब त्यस बालकको चुडा कर्म व्रतबन्ध आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे जति सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयारी गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडा कर्म व्रतबन्धन आदि गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदिउँ, सामग्री तयारी गर। यजमानहरूको वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? त्यस्ता कुरा सुनि यजमानहरूले भने, गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको कुरा सुनेर गोमाले मन आनन्द गरिन्, भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको त्यस्तो दया छ भने कन्याका बाबु आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री तयारी गरिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयारी गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर लग्न देखाइन्। ज्योतिषीहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग गराइदिए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएका बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसँग हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो भन्दछौँ, किनभने तेरो बाबु भए बाबुको नाम के हो हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेका कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो। त गर्भमै छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आउनु भएको छैन। के कामले कहाँ जानुभएको छ थानक पनि पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा दिनुहोस्, म गएर पिताजी कहाँ हुनुहुन्छ, के काममा हुनुहुन्छ बुझिसकेसम्म यथार्थ साथमा लिएर आउनेछु। नवराजको त्यो कुरा सुनेर गोमाले भनिने, पुत्र, तेरो मुखेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, म कसको आराधनामा बसौँला? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु नभन। गोमाका यी अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, हे पिता, लौ सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धारण समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमीक्षते, सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। शास्त्रमा यसो भनिएको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार कर्म गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्छ। म गर्भमा छँदै जानुभएका मेरा माता पिताको यो उमेरभन्दा अझ किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चय गरी क्रिया कर्म गर्नुपर्दछ। केही दुःख पाई बस्नु भएको भए म साथैमा ल्याउनेछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचन सुनेर गोमा ब्राह्मणी प्रसन्न भएर भनिन्, हे पुत्र, त धन्य रहेछ। तेरो वचन सुनि म अत्यन्त सन्तुष्टि भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन्। नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूलाई सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेथ्यौ कि? यस्तै तरहले नवराज आफ्ना पिता शिव शर्माको सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ एक वृद्ध भएका ब्राह्मण ब्राह्मणीलाई देखि उनले सोधे, तिमी को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी को हौ, यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै फर्कनु भएन। त्यसैले खोजी गर्न भनी यहाँ आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनु। अब नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामी देखेथ्यौँ। यहाँ आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक आगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म पनि रहेकै होला, त्यहाँ गई हेर। नवराजले त्यो वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर विलाप गर्दै रुन लागे, हे मेरो पिता, मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गाहरण हुनुभयो। यो खबर म मातासँग कसरी भनौला? फेरि माताले शोक गरिरहँदा के भनी बुझाउला? यति भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरे। ब्राह्मणका मर्यादाले दशक्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवशर्मा परलोक नाम गमनो द्वाविंशोऽध्याय। हरे नमः। भक्त महानुभावहरू, 22 अध्यायको कथा पुरा गरियो। नमस्कार, जय शम्भो। उपनयत मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चतुर्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयेत। स्वस्थानी माताको जय।